सर, प्रिन्सिपल हुँदै गर्दाखेरि यहाँ जनरल तथा पेट क्यान्सर रोग विशेषज्ञ पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, अझ ओभरअलमा भन्नुपर्दाखेरि प्रिन्सिपल पनि हुनुहुन्छ।
हजुर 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 छु, हजुर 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 हजुर
भनेपछि कलेजको अभिभावक त हुनुहुन्छ प्रशासनिक हिसाबमा। भनेपछि यहाँले शिक्षण गर्दै गर्दा अथवा यहाँ प्रशासन प्रमुख हुँदै गर्दाखेरि त तपाईँले यस्ता खालका जनशक्तिहरू उत्पादनमा जोड दिनु पर्थ्यो नि।
हजुर हजुर। सही, तपाईँले ठिक भन्नुभयो। मैले जनशक्तिको अभाव भनेको के भने, जस्तो क्यान्सरको कुरा गर्ने हो भने जनशक्तिको अभाव भयो। त्यो क्यान्सरै विशेषज्ञ पढेको बुझेको, अब क्यान्सरमा पनि अहिले क्यान्सर पनि जेनरल टाउकोदेखि खुट्टासम्मै लाग्ने रोग हो, शरीरका हरेक अङ्गमा क्यान्सर लाग्न सक्छ। अब हामीलाई चाहिँ जनशक्ति अहिले कसरी भइरहेको छ भने, जस्तो पेटको क्यान्सर भन्यो छुट्टै डाक्टरले हेर्ने, किन सबै एउटैले गर्न नसक्ला, टाउकोदेखि खुट्टासम्म एउटैले नसक्ला, त्यस कारण त्यहाँ पनि विभाजन भइराखेको छ। अब त्यो हिसाबले चाहिँ हामी कहाँ जनशक्ति कम भनेको हो। उसरी हेर्ने हो भने त हामी कहाँ डाक्टर त छन्, नभएको होइन। अहिले मेरो विचारमा मलाई ठ्याक्कै त याद भएन, तर एनएमसीको रजिस्टर्ड डाक्टरहरू मेरो विचारमा 30,000 भन्दा बढी होलान् जहाँसम्म लाग्छ। अब डब्लुएचओको भनाइअनुसार 1,000 जनसङ्ख्यामा एकजना डाक्टर हुनुपर्छ भन्छ, त्यो हिसाबले त अलि नपुगे होला।
पपुलेसन हिसाबले 1000 नागरिक बराबर एकजना चाहिँ डक्टर।
पपुलेसनको हिसाबले 1,000मा एक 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 हुनुपर्छ भन्छ, त्यो हिसाबले त अपुग नै हो।
ए
अब त्यसमा हाम्रो कलेजको जुन कुरा गर्नुभयो, तेरो हातमा सबै थोक छ तैँले किन बनाएनस् त भन्दाखेरि सबै चाहिँ हाम्रै हातमा मात्रै छैन। जस्तो हामीले एमबिबिएस पढाउँछौँ, जेनरल डाक्टर बनाउँछौँ, त्यसपछि हामीले मास्टर्स पनि गराउँछौँ, त्यो चाहिँ सब्जेक्ट वाइज हुन्छ। जस्तो कोही सर्जरी पढ्छ, त्यो जेनरल सर्जरी पढ्छ, जेनरल सर्जरी हो विभिन्न डिपार्टमेन्ट, जस्तो फिजिसियन बन्छ जेनरल सर्जरी पढ्छ, पिडियाट्रिसियन बच्चाको डाक्टर हुन्छ, प्रसुतिको डाक्टर हुन्छ, विभिन्न किसिमका डाक्टर हुन्छन्।
भनेपछि विभिन्न डिपार्टहरू पनि
अब त्यो जेनरल सर्जनलाई फेरि क्यान्सर डाक्टरमा ट्रेन गर्नुपर्ने हुन्छ, त्यो पढिकन फेरि पछिबाट उसले त्यतिखेर क्यान्सरको ओभरअल चाहिँ पढ्छ, अपरेसन गर्नुपर्ने तरिकाहरू, त्यस कुन कुन क्यान्सरमा कति बेला अपरेसन गर्नुपर्छ भन्ने पढ्छ, तर उसलाई त्यही विषयमा पोख्त हुनको लागि चाहिँ फेरि ट्रेनिङले फेरि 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 पढाइको जरुरत हुन्छ, फेरि ट्रेनिङको जरुरत हुन्छ, र त्यसपछि उसले वर्षौँ त्यसमा काम गरेको हुनुपर्छ र एउटा सर्टेन एउटा लेभलमा पुगेपछि बल्ल ऊ आफ्नै खुट्टामा उभिएर अब चाहिँ म केही गर्न सक्छु भन्ने हुन्छ।
अझै स्पेसिफिक बनाउनका लागि
त्यस कारणले यो एकदमै लामो प्रक्रिया छ। त्यो माइनेमा चाहिँ मैले भनेको हो कि हामी कहाँ जनशक्तिको अलिकति एउटा विशेष क्षेत्रमा काम गर्ने जनशक्तिको चाहिँ कम छ। जस्तो मुटुकै कुरा गरौँ, मुटुको डाक्टर पनि हामी कहाँ पर्याप्त कहाँ छ र छैन नि।
एकदम।